ल फेरि सम्पूर्ण दर्शकवृन्दहरू स्वागत छ मेरो युट्युब च्यानल चौबिसे ब्लग्समा। आज फेरि हामी चाहिँ यहाँ बिहे खाएर चाहिँ हामी उकालो जाँदैछौँ। अब उकालो गइसकेपछि हामी के गर्छौँ भन्ने कुरो तपाईँहरूले एकछिन पछाडि अवश्य देखाउनेछौँ। हामी चाहिँ यहाँको सुन्दर ठाउँभित्र फलेका आइसेलीका बोट निहाल्न र आइसेको लागि चाहिँ हामी गइरहेका छौँ। हाम्रो सर मिसहरू चाहिँ अगाडि गइसक्नु भएको छ। म एकछिन पछाडि पुगिसकेपछि अवश्य देखाउनेछु। हामी चाहिँ युवराज सर र म चाहिँ उकालोमा जाँदैछौँ। ठिकै छ नि सर, अहिले खाना खाइयो? ए ल, यता हाम्रो दिदीहरू, बोजूहरू, भाउजूहरू, ल ए ल सबैजना छौँ।
ल है, हेलो सेवारो, आज यहाँ हाम्रो पार्टी।
यो चाहिँ हाम्रो चौबिसे ब्लग्स युट्युब च्यानल छ, त्यहाँ चाहिँ अपलोड हुन्छ, म बनाइरहेको छु। आज यहाँ सिंहदेवी 2 मोरङमा आउने क्रममा, विवाहमा आउने क्रममा चाहिँ संजोगवश हाम्रो भेट भएको छ। ल मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ, धन्यवाद सेवारो।
ल अनि मेरो युट्युब च्यानलमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ आज?
तपाईँको युट्युब च्यानल एकदम एकदम फलो होस्, लाइक सबैले लाइक दिनुहोस्, सबैले अब सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् एकदम।
सब अनि सब्सक्राइब पनि गर्नुहोस् होइन।
राम्रो बन्दै जाओस्, शुभ होस्।
ल उहाँ कमला दिदी हुनुहुन्छ, यता हाम्रो दाइ हुनुहुन्छ, हामी सबै छौँ होइन, सबै छौँ।
लु बाई बाई।
ल यता भाउजू ल हाई भन्नु है, सब्सक्राइब गर्नु है, यसो सब्सक्राइब चौबिसे ब्लग्स भन्ने छ कि त्यो युट्युब च्यानल चाहिँ हेरेर सब्सक्राइब गर्नु होला।
हाई। ल ल धेरै फलोस्, फुलोस्, राम्रो होस्, धेरैले हेरोस्, मन परोस्, राम्रो होस्।
यो भिडियो चाहिँ म हजुर धेरैले हेरोस्, मन परोस् होइन। ल ल ठिकै छ।
बाई।
आज संजोगवश भेट भयो होइन, सबैले धेरै धेरै धन्यवाद होइन। यसरी नै खुसी रहने, यसरी नै भेट भइरहन पाऊँ होइन।
ल
ल यता हाम्रो ल यता हाम्रो दिदी हुनुहुन्छ। ल ल यो चाहिँ चौबिसे ब्लग्समा युट्युब च्यानलमा चाहिँ अपलोड हुन्छ होइन। आज चाहिँ हाम्रो संजोगवश यो सिंहदेवीको बिहेमा चाहिँ निमन्त्रणा भएको अनुसार हामी आएर चाहिँ यहाँ यसरी भेट भएकोमा धेरै धेरै खुसी लागेको छ। ल तपाईँले युट्युब च्यानलमा चाहिँ के भन्न चाहनुहुन्छ कि दिदी?
हुन्छ, तपाईँहरूको युट्युब राम्ररी चलोस् है, धेरै धेरै सब्सक्राइब भएर
हजुर हजुर म पनि गर्नेछु भन्नु।
म पनि गर्नेछु। धन्यवाद तपाईँलाई।
चौबिसे ब्लग है। ल यता हाम्रो भाउजू पर्नु हुँदो रहेछ, यता उहाँ चाहिँ हाम्रो शान्ति मिसको मम्मी हुनुहुन्छ, मेरो चाहिँ भाउजू पर्नु हुने रहेछ होइन।
यो काभ्राङ।
काभ्रा
महिला
ल ल भाउजू ल ए
ल ल फोटो खिचो
होइन नि खिच्नुपर्छ नि, यो युट्युब च्यानलमा आउँछ, पछि युट्युब अब टिभीमा पनि हेर्नु पाइन्छ।
ठिकै छ।
यता चाहिँ हाम्रो तुम्मा हुनुहुन्छ, अहिले आइतबारेमा बस्नुहुन्छ।
लु आइतबारेमा बसेको छु।
पहिला सुक्रुपामै बस्नुहुन्थ्यो होइन, अहिले माथि बस्नुहुन्छ।
हाम्रो माइलाले छोराले राम्रो गर्नुभयो।
आज
यहाँ हामीहरू यहाँ बिहिबारे बिहेमा आएको थियौँ, यसरी भेट भयो।
बिहेमा आउँदाखेरि यसरी भेट भयो र तपाईँको युट्युब च्यानलमा
युट्युब च्यानलमा राम्रो राम्रो निस्कोस्।
ल धन्यवाद तुम्मा र भाउजू। ल ल अब चाहिँ म फेरि हाम्रो सर मिसहरू ऐसेलु खाँदै हुनुहुन्छ। ऐसेलु खाने आज मौसम, अस्ति मैले यहाँ भलिबल खेल भइरहेको थियो वैशाखी मेलामा, त्यो प्राङ्गण चाहिँ यो रहेको छ भने अब यहाँदेखि म ऐसेलु, आज मौसम फेरि अहिले कुहिरो लागिरहेको छ, अघि सफा थियो। यहाँको मौसम भनेको यस्तै हो, अहिले चाहिँ घाम लाग्ने, अहिले बादल लाग्ने होइन। यो अत्यन्तै राम्रो पनि हो। गर्मी चाहिँ खासै छैन यहाँ, एकदमै चिसो पनि छैन, अहिले एकदम ठिक्कको मौसम रहेको छ। विशेष गरेर हाम्रो मोरङतिर बस्नुहुने साथीहरूको लागि चाहिँ अहिले धेरै गर्मी छ, मलाई थाहा छ, किनभने म पनि गइरहेको हुन्छु र उहाँहरूको लागि यो ठाउँमा आएर यहाँ धेरै होमस्टेहरू पर्याप्त मात्रामा रहेको छ। सो होमस्टेहरूमा चाहिँ तपाईँहरू आएर त्यहाँ बस्न सक्नुहुनेछ। यहाँको लोकल अर्ग्यानिक च्याउ लगायतका खानाहरू चाहिँ, परिकारहरू चाहिँ तपाईँहरूले खान पाउन सक्नुहुनेछ भन्दै अब म यहाँको लोकल अत्यन्तै मिठो ऐसेलुको बोट पनि देखाउने छु। ऐसेलु फलेको खण्डमा म टिपेर खाएर देखाउने छु, तपाईँहरूले पनि खाएकै अनुभव गर्नुहुनेछ। मैले खाएको मेरो युट्युब च्यानल हेरेपछि भन्ने मलाई। बोट चाहिँ यस्तो रहेको छ, यो चाहिँ ऐसेलुको बोट हो, यहाँ चाहिँ यो फल हो, यो चाहिँ यसरी खानु सकिन्छ है। हेर्नुहोला आदरणीय दर्शकवृन्द, सम्पूर्णमा देश विदेशमा बस्नुहुने लगायत हाम्रो स्पेसल्ली यो गाउँघरमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई त अवश्य नै थाहा छ, तर सहर बजारमा बस्नुहुने साथीहरूलाई त थाहा हुँदैन यो के हो भन्दाखेरि यो ऐसेलु हो भन्न चाहन्छु। स्पेसल्ली यो हामीले चाहिँ हाम्रो स्वास्थ्यको लागि अत्यन्तै राम्रो भिटामिन पनि हो। यो यसरी खानु पनि सकिन्छ होइन। यो त विदेशमा मैले सुनेको छ, यसको चाहिँ प्रविधिहरू नभएको अथवा प्रयोग गर्न नजानेको हुनाले चाहिँ यो चाहिँ के मात्रै गरिन्छ भने यसरी टिपेर चाहिँ यसरी खाने काम चाहिँ गरिन्छ। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई अत्यन्तै फाइदाजनक गर्छ भन्ने कुरो चाहिँ मैले बताउँदै अब म मेरो ग्रुप साथीहरूको माझ गइरहेको छु। साथीहरू, तपाईँहरूले यो युट्युब च्यानल बिस्तारै हेर्नुहोला, रमाइलो गर्नुहोला। म यस्तै यस्तै खालको अर्ग्यानिक प्लेस, अर्ग्यानिक खानेकुराहरू चाहिँ देखाउने छु र मेरो भिडियो स्पेसली अर्ग्यानिकै हुनेछ। अब यहाँ उकालोमा जाँदैछु, हाम्रो मिस यहाँ बसिराख्नु भएको छ।
थकाइ लागेर बसेको, हिँड्न नसकेर हो सर।
ए थकाइ लाग्यो मिस? ल ल ल, हाम्रो मिरा मिस यहाँ आइपुग्नु भएको छ मभन्दा। ल ल ल जाउँ मिनी।
म चाहिँ थाकेर बसेको यहाँनिर, यहाँभन्दा माथि चाहिँ जान नसकेर सर।
ल यहाँदेखि माथि नजानु हुने, किन उकालो छैन त?
गर्मीले यहाँ मरे म नजाने,
ल ठिक छ, तपाईँ यहाँ बस्दै गर्नु, हामी एकछिन यहाँ माथि ऐसेलु लगायतका यहाँ मन्दिर पनि अत्यन्तै सुन्दर रहेछ, त्यो ठाउँमा पुगेर हामी अवश्य आउनेछौँ।
गएर आउनु। हुन्छ हुन्छ सर, हुन्छ
तपाईँ बस्दै गर्नु ल मिस।
हुन्छ सर, हुन्छ।
ल म लागेँ है फेरि। साथीहरू, यस्तो छ हौ, आम्मामामा कति दामी यो कटुसको बोटहरू छ। यो कटुस खानु पनि सकिन्छ फलेपछि। तपाईँलाई यहीँभित्र च्याउ पनि पाइन्छ, तर च्याउ चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ है, किनभने म जङ्गलको बिच बिच भागमा आज जान सक्दिनँ। खाना खाएर, बेमा खाना खाएर चाहिँ मेरो पेट टन्न भएको छ, त्यसैले जङ्गलमा जान सक्दिनँ। यहाँ हाम्रो साथीहरू जाँदै हुनुहुन्छ है। श्री सर, ल हाम्रो श्री सर ए गल्नुभयो?
म गलेँ ल, एकदम हिँड्नै सकिनँ, मोटाएको छु कि अहिले त 100 केजी पुग्न आँटेँ।
ल ल ल ठिक छ, हुन्छ सर।
भात खाएर बिहेमा टन्न खाइयो नि त सर।
ल ल म तपाईँहरूलाई कन्टिन्यू मेरो भिडियो चाहिँ देखाइरहेको छु है, अहिले स्टप नगरी। ल हाम्रो सर पनि थाक्नुभयो कि के हो सर, नन्दन सर? ल खासै उकालो त छैन सर। आमै ल यो अत्यन्तै सुन्दर यो मन्दिर पनि निर्माण भएको रहेछ भन्ने कुरो मैले अहिले आएर थाहा पाएँ होइन। पहिला त यस्तो थिएन, यहाँ त जङ्गल थियो, कटुसको बोट र चौरहरू थियो भने अहिले आएर चाहिँ यहाँ धेरै विकास भएको रहेछ है साथीहरू।
अर्कै भिटामिन हो कि भन्ने
यहाँ त मन्दिर पनि अत्यन्तै रहेको छ, अवलोकन गरिँदैछ, सरहरूले गर्दै हुनुहुन्छ। ल हाम्रो सर मिसहरू त सबै पो थाकेर बस्नुभयो त नि सर। ल हाम्रो नवराज सर, ल यस्तो छ है, यहाँ अझै पनि निर्माण कार्य चाहिँ जारी छ। हाम्रो मिसहरू चाहिँ थाक्नु भएछ है। ल पुनः फेरि हामी चाहिँ यहाँ आइपुगेका छौँ।
गलियो सर, मासु भात धेरै भयो जस्तो छ।
ल लक्ष्मी मिस पनि गल्नु भएछ। ल ल ठिक छ, मासु भातले। ल यो त हाम्रो मिसहरू त्यस्तो छ, हाम्रो मिसहरू यहाँ हुनुहुन्छ।
के भन्छ भन्नु न, त्यो जल के भन्छ?
अब यहाँ वरिपरिको सिन त अवश्य मैले देखाउनै पर्छ। यहाँ यति टाढो यति सुन्दर ठाउँमा पुगिसकेपछि यहाँ पूजा पनि गरेको रहेछ। यहाँ स्पेसल्ली मलाई यसो बुझ्दाखेरि हेर्दाखेरि यहाँको किराँतीहरूको चाहिँ मन्दिर रहेछ र अर्को पनि यहाँ मन्दिर निर्माण भइरहेको छ। यहाँ चाहिँ यस्तो रहेको छ है साथीहरू। वास्तवमा हामी चाहिँ प्रकृति पूजक, ढुङ्गा माटो रुख बिरुवालाई पूजा गर्ने हामी हाम्रो नेपाल हाम्रो समाज भएको हुनाले यस्तो यस्तो मन्दिरहरू बनाइन्छ, मन्दिरभित्र एउटा मूर्तिहरू राखिन्छ र हामीले विश्वास गर्ने भगवान्हरूको चाहिँ पूजाआजा गर्ने र हामीले सोचे अनुसारको चाहे अनुसारको पुगोस् र प्राप्त होस् भनेर चाहिँ हामीले भाकल गर्ने गरिन्छ। सोही अनुसार आफ्नो मनलाई शान्त पार्न, आफ्नो संस्कृतिलाई जगाउन, धर्मलाई जगाउन, भाषालाई जगाउनको लागि चाहिँ यसरी मन्दिरहरू हामीले ठाउँ ठाउँमा बनाएर पूजाआजा गरिन्छ। वास्तवमा नेपाल भनेको मन्दिरै मन्दिरले भरिएको देश भनेर पनि हामीले बुझेका छौँ होइन। हामीले थाहा छ, पक्कै पनि छ पनि। हामीले विश्वास, मानिस मानिसमा चाहिँ विश्वास भएन भने अवश्य पनि यो संसार रहँदैन। त्यसैले सो विश्वासको लागि पनि यस्तो छन् हाम्रो नेपालमा र हामीले पूजा गरिरहेका छौँ साथीहरू। अब फेरि म एकपल्ट चाहिँ यस्तो सिन, यस्तो यो चाहिँ कटुसको बोट रहेको छ, यहीँभित्र च्याउहरू पाइन्छ भन्ने तपाईहरुलाई सुनाउँदै आजको मेरो यो युट्युब च्यानल तपाईहरुले हेर्नु भएकोमा सम्पूर्ण दर्शकमुरी धन्यवाद दिँदै आजको यो मेरो छोटो ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहे। हस्त धन्यवाद सम्पूर्ण दर्शकवृन्द।